आज हामी काक्राको अचार बनाउँछौँ, जो चाहिँ साह्रै नै सजिलो छ बनाउन, तर खानु चाहिँ स्वादिष्ट छ। काक्रालाई सबैभन्दा पहिला धुनुहोस् राम्ररी, त्यसपछि यसलाई सानसानो चाना बनाउनुहोस्। अब चाना बनाइसकेपछि चाहिँ एक चमच नमक लिनुहोस् अनि त्यसको माथि छर्किदिनुहोस्। मजाले छर्किएपछि यसरी फर्काउनुहोस् अनि त्यसलाई राखिदिनुहोस् 15 मिनटको लागि। 15 मिनट भिजिसकेपछि चाहिँ त्यसलाई राम्ररी निचारेर पानी चाहिँ फ्याँकिदिनु। त्यसपछि हामीले तिल, मैले चाहिँ यहाँ तिल लिँदैछु, तपाईँहरूले यसमा बदाम पनि लिन सक्नुहुन्छ। बदामलाई राम्रोसँगले भुट्नुहोस्। यसरी भुटिसकेपछि मजाले पिस्नुहोस्। त्यसपछि फ्राइङ प्यानमा तोरीको तेल हाल्नुहोस्, 1.5 चम्मच जस्तो। हामीले हरियो खुर्सानी भनेको थियौँ अघि, चिरेर चाहिँ फ्राइङ प्यानमा मेथी आधा चम्मच हालिदिनुहोस्। गोल्डन कलर भएपछि चाहिँ त्यसमा अलिकति नमक हालिदिनुहोस् अनि लास्टमा अलिकति हल्दी हालिदिनुहोस्। तिलको जो पाउडर थियो त्यसलाई मजाले मिलाउनुहोस् काक्रामा। यसरी मजाले मिलाएर चमचलाई मजाले हाल्नुहोस्। अनि जो हामीले अहिले यहाँनिर खारेको थियौँ खोर्सानी, तेल, मेथी, त्यसलाई त्यसमाथि हालिदिनुहोस्। त्यति भइसकेपछि अलिक सेलाएपछि चाहिँ तपाईँले आमचुर, जो अघि हामीले भनेको थियौँ चाहिन्छ भनेर, आमचुर 1 चम्मच जस्तो निकाल्नुहोस्। मैले यहाँ आमचुर चलाउँदैछु, तपाईँहरूले निम्बुको रस पनि चलाउन सक्नुहुन्छ। मजाले मुसेपछि अचार रेडी। यति नै हो, सजिलो छ तर एकदमै स्वादिष्ट छ।